लटेरम्बेश्वर दर्शन गर्न आइरहेको छौँ। करिब करिब हामी चाहिँ अब लगभग आधी घन्टामा पुग्छौँ होला। फेरि एकदम उकालो छ यो चाहिँ, ठाडै उकालो। लगभग लगभग हामी त्यो रोडको बाटोहरू पनि एकदम खतरनाक अफ रोड थियो, एकदम ठुल्ठुलो ढुङ्गा भएको, त्यसलाई प्रहार गरिकन हामी चाहिँ अब लगभग लगभग 20-22 मिनटमा पुग्न लाग्यौँ गाइस। एकदम गाह्रो छ यहाँ चाहिँ, पुरै वनले घेरेको, हावाहरू पनि नलाग्ने, अक्सिजनको पनि धेरै कमीको कारणले हिँड्नको लागि एकदम गाह्रो छ साथीहरू। म चाहिँ सानैदेखि गाउँमा बसेको कारणले एकदम म चाहिँ हिँड्नमा पुरै चिलमा हिँडिरहेको छु गाइजहरू। तपाईँहरू पनि आउनु होला।
यस्तो फोहोर चाहिँ नगरिदिनु होला, जताततै फोहोर गर्नुभएको छ तपाईँहरूले होइन, यहाँ आउने मान्छेहरूले यस्तो फोहोर चाहिँ कृपया नगरिदिनु होला।
आत्मविश्वास बढाएर आउनु मान्छेहरू मात्र आउनु सक्नुहुन्छ यस ठाउँमा चाहिँ। एकदम पुरै लेकमा छ यो चाहिँ, माथि डाँडाको बिचमा रहेको कुरा हामीले
प्लास्टिकै प्लास्टिक, यस्तो प्लास्टिकहरूले चाहिँ एकदम यहाँका वन्यजन्तुहरूलाई पनि एकदमै डिस्टर्ब गर्छ है।
यहाँको समाजको मान्छेहरूले भन्नुभएको अनुभव गरेको कारणले यति गएको छ। यिनीहरू एकदम खतरनाक त भन्नु परिहाल्छ, किनकि
यस्तो सही बाटोमा आयो होइन, हामी चाहिँ सही बाटोमा आउँदैछौँ। हाम्रो साथमा पप्पीहरू पनि आएको छ होइन, हामीलाई साथी दुईजनालाई।
यिनीहरू चाहिँ एकदम खतरनाक छन्, किनकि यिनीहरूले चाहिँ एकदम आक्रमण गरेको फिल गराउँछ, किनकि टोक्ला जस्तो उफ्रिने हाँकहुक गर्ने गर्छ।
हाम्रो बडीगार्ड हो यिनीहरू, बडीगार्ड।
पहिलोपटक मलाई पनि पहिलोपटक त्यस्तै महसुस भयो।
ए बडीगार्ड के छ?
नडराउनु होला गाइजहरू। नो,
एकदमै यस्तो रकी माउन्टेनहरू चढ्दैछौँ हामी होइन, ढुङ्गै ढुङ्गाको। This is the Latrambeshwar भक
यतातिर आउनु, म गर्छु। दर्शन गर्न जान लागेको गाइज। त्यहाँ चाहिँ अक्सिजनको कमीले मलाई एकदम सास फेर्न भित्रदेखि नै एकदम गाह्रो फिल भइरहेको छ। जसरी नै अब जान्छु भनेर आएपछि जानु त परिहाल्यो गाइज। लगभग अब हामी 20-22 मिनटको दूरीमा पुग्नेछौँ।
पुप्पी। यहाँ यस्तो पार्टीहरू नि बनाइएको छ होइन।
माथि जानु
ऊ त्यो भिड त्यहाँ छन् महादेव, त्यहाँ टुप्पोमा छन् है महादेव चाहिँ। अझै हामीले यसो विचार गरेपछि
एउटा बिसौनामा आइपुगेको छौँ गाइज।
एक घन्टा जति हिँड्नुपर्छ होला।
यहाँनिर चाहिँ
हामी चाहिँ अब यो बाटो हो कि होइन भनेर कन्फ्युज भइरहेछौँ होइन। अलिअलि यस्तो गोटेर गरेको छ।
तर बाटो चाहिँ यही हो, मलाई स्योर लागिरहेको थियो गाइज होइन। बाटो चाहिँ यही हो,
हाम्रो यो दुइटा गाइडहरू नि केही काम लागेन, गाइडहरू पनि उल्टै हाम्रो पछि पछि चाहिँ हिँड्दैछन्। ए भर्याङ आयो ल, भर्याङ देखियो।
यही हो कि बाटो, मैले अघिदेखि भनिरहेको होइन। यस्तै हो नि अब लेकको बाटो।
ल हेर बाटो कडक छ नि त, कडक छ नि। आमा यो त समाउँदै हिँड्नुपर्ने रहेछ। बाटो नबना हो कि भत्काएको हो कि के हो यार?
हिँड्नु न हिँड्नु, त्यही त हो नि।
खै यस्तो पहाडमा हिँड्छ भने
अनि कहाँ हिँड्नु त, बाटो यस्तो छ, आउनु पऱ्यो हिँड्दै।
यतिकै छैन बाटो चाहिँ,
उयो माथि पुग्छ क्या, यताबाट आउनु,
पर्दैन कि यताबाट आउन, यहाँनिर सही सही बाटो छ त। अनि
छिटो पुग्छ नि।
हाम्रो गाइडहरू चाहिँ हराइसकेको अवस्था छ। गाडी पप्पीहरू कता पुग्यो पुगे, ऊ त्यहाँनिर रहेछन्, ऊ पर्खिरहेछन् हामीलाई। ए पप्पी भनेर आउनु पर्दैन तिमीहरूलाई, डाँका डाँका गाइडहरू। ए यहाँबाट अर्कै बाटो आउनु भएको रहेछ नि त, हामी चाहिँ गलत बाटो आएको रहेछौँ है। यहाँको लोकल दाईहरूले हामीलाई बाटो देखाइदिनु भयो। अहिले त्यतै जोडियो, अहिले चाहिँ हाम्रो मेन बाटोमा जोडियो महानटार।
हाम्रो काठमाडौँ तराई फास्ट ट्र्याक पनि त्यतिरको कुन चाहिँ डाँडाबाट टनल खनेर बनाएको छ यहीँ नजिकै महादेव टारनिर। अहिले म फर्किँदा देखाइदिन्छु। भीमफेदी गाउँपालिका लेखाएको छ होइन, पानी ट्याङ्की। I was here. Bharat को भरत भन्ने गाइडहरू काम लाग्यो। भारी बोक्ने त कहाँ पुगिसक्नु भयो माथि माथि, यिनीहरूलाई म पर्खेर बस्नु पर्यो। यसलाई गाउँ बसेको मान्छेहरू हाम्रो गाइडहरू हामीलाई कुरिरहेछ। यिनीहरूलाई पेमेन्ट गर्नुपर्छ, बिस्कुटको पेमेन्ट। बाटो त यस्तो एपिकै छ होइन। यहाँ हटेको, यहाँ हटेको, यहाँ हटेको। कहाँ पुगिसक्नु भयो? म त बस्छु, म त बस्छु भन्नुहुन्छ। दाइ त्यहाँ हुनुहुन्छ। म चाहिँ यस्तो जाऊ उकालो होइन, यो जिउ उक्लिन सक्छु। यस्तो टेक्यो, यस्तो टेक्यो, यस्तो टेक्यो, यस्तो टेक्यो, यस्तो टेक्यो।
बस्ने भयो एकछिन।
अब आउनु लागिसक्यो, कति बस्ने म? के को ठाडो तेर्सो छ, तेर्सै छ। उकालो चाहिँ मलाई उक्लिन सजिलो हुन्छ, ओर्लिन चाहिँ अलिक गाह्रो छ क्या। ओर्लिन चाहिँ मलाई अलिक गाह्रो लाग्छ। ओ गाइड, आफै बाटो बाटो भड्किँदै हिँड्ने।
बरु पाँच पोखरी गयो है।
पाँच पोखरी यहाँ त हिँड्न नसक्ने मान्छे पाँच पोखरी हिँड्छु भन्छ।
बिस्तारै हिँड्नु नि त हो, आफ्नो पाराले।
गाइड सर अगाडि अगाडि जाउँ।
तपाईँहरूले पूजा गर्नुहुन्छ कि गर्नुहुन्न मन्दिर?
यसो ढोक्ने हो, यसो ढोक्ने हो, टिका लाउने हो, त्यति हो।
हजुर,
यसो पूजा साधन।
गर्नुभएको छ भने धुपबत्तीहरू
बसौँ न एकछिन, म खुट्टा दुखिसक्यो।
5 मिनट थोडा कहाँबाट सिकेर बसेको? ल मैले हात समातेर तान्न परिरहेको छ। अँ यहाँ अप्ठ्यारो छ अलि, यस्तो अप्ठ्यारोमा कसरी टेक्ने? ए सर्टकट आउने भएको, ज्यानै जोखिममा हालेर सर्टकट पनि जानु हुँदैन। ज्यान जोखिममा पारेर सर्टकट गयो भने गुल्टिने सम्भावना हुन्छ। हामी पुग्न लागिसक्यौँ अब। यो मान्छेले एउटा ज्याकेट नै बोक्न गाह्रो भएर मलाई बोकाइदिए। हाम्रो गाइडहरू पनि हामी सँगसँगै छन्, यिनीहरूलाई बिस्कुट चाहिँ दिनै पर्ने हुन्छ। ऊ त्यहाँ माथि हामी पसलहरू देख्न सक्छौँ। भनेपछि हामी अब 5 मिनट नै लाग्दैन लटारम्बेश्वर महादेवको दर्शन गर्नलाई। दुईवटा पप्पीहरूसित हामी यस्तो ठाउँमा आएका छौँ होइन।
पछाडिबाट बनाएर हुँदा पछाडिबाट बनाउनु कत्रो ओह्रालो रहेछ है। आउन।
किन त्यस्तो मुख?
जय शम्भो बाप किडिक किडिक। हाम्रो शिव पार्वती हुनुहुन्छ। शिव पार्वतीजीको के छ हालखबर, दर्शन गरेँ है।
चढाउनु ढोगेर।
पैसै छैन त यार तिमीहरूसँग, 10 रुपियाँ होला चढाउ।
हिजोको पैसा कहाँ गयो त?
त्यो अर्को पोइन्टमा छ अनि पर्स पनि तलै छ। ठोक्करे शिवजी। है।
ज्याकेट झर्न लागिसक्यो।
यहाँबाट कडा इको आउँदो रहेछ।
पाइरहेको दर्शन गर्ने ठाउँमा दर्शन।
शङ्कर।